जा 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 जा। आमा, स्यापै छ त एउटा हिँड्नुको पछि। तेल सकिएको। जाउँ ग्राउन्ड। जाउँ, जाउँ, जाउँ। तपाईँहरू मेरो भ्लगमा छ आज।
Behind closed doors, I'm a fool for your love.
नमस्ते सबैजनालाई, फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र आजको हल्का मेरो इन्ट्रो चाहिँ डिफ्रेन्ट भयो। र अहिलेको भ्लग चाहिँ मैले बेलुकाको 5:30तिर गर्दैछु भ्लग, होइन। तर अहिले चाहिँ म भर्खर बजारबाट आएको। आजको वेदर एकदमै दामी छ, भइरहेको छ। यो चाहिँ हाम्रो गाउँहरू हो, एकदमै दामी भइरहेको छ, मजाको है। यो हाम्रो दादाहरूको घर हो, होइन। हाम्रो घर त्यो बरको अलिक उतापट्टितिर छ। अन्त अहिले घरि चाहिँ म ग्राउन्ड जाँदैछु, किन ग्राउन्ड चाहिँ म गइ नै बस्छु। र आज पनि मलाई बेलुका भ्लग गर्नु मन लाग्यो, तर अस्तितिर भ्लग गरौँ भन्दै थिएँ, तर त्यति बेला चाहिँ के भयो, बत्ती नभएर चाहिँ म भ्लग गर्नु पाएको थिइनँ। बत्ती चाहिँ बिहानदेखि नै जाँदै थियो भनिदिउँ, अन्त आज चाहिँ ब्याट्री पनि छ निकै, होइन, अनि त्यही भएर चाहिँ म भ्लग गरेको। अन्त अहिले घरि चाहिँ म ग्राउन्ड जाँदैछु, तपाईँहरूलाई भनिसकेको छु। अन्तखेरि ग्राउन्डमा चाहिँ म रनिङहरू गर्छु। दिन चाहिँ एकदम दामी भइरहेको थिएछ, तर आज ल अब चाहिँ म यहाँबाट जाने हुन्छ, होइन। सिँढीहरू एकदमै चिप्लो भइरहेको छ, होइन, पानी परेको कारणले एकदम चिप्लो, त्यही भएर चाहिँ अलिक जोगिँदै जानुपर्छ। मेरो चाहिँ एकदम खुट्टा चाहिँ हिजो रनिङ गर्दाखेरि चाहिँ एकदम मेरो खुट्टा चाहिँ दुखी, मतलब ठोकेको थियो ढुङ्गामा, अँध्यारोमा भनिदिउँ। अनि त्यता चाहिँ मेरो खुट्टा हल्का दुख्दैछ, र पनि प्र्याक्टिस त गर्नु पऱ्यो। अन्तखेरि चाहिँ आज बजारमा यति साह्रो हिँड्नु पऱ्यो, किनभनेदेखिको होइन, ब्याङ्कमा सानो मेरो काम थियो भनिदिउँ। काम चाहिँ के थियो भन्दाखेरि चाहिँ मेरो पासबुकमा चाहिँ निश्चल छ क्या हौ। खास त मेरो नाम NISCHL निश्चल लिम्बू यसो लेख्छु, होइन। तर आधार कार्डमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ NISHAL निश्चल भएछ, होइन। अन्त फेरि आधार कार्डको नाम चेन्ज गर्दाखेरि चाहिँ फेरि झमेला हुन्छ भनेर चाहिँ मैले पासबुकको नाम चेन्ज गरेँ, होइन। अन्त चेन्ज गर्दाखेरि चाहिँ लास्टमा जम्मै गरेँ, होइन, एप्लिकेसन चाहिन्छ भन्यो क्या त्यहाँ। अन्त एप्लिकेसन पनि मैले हतार त्यो ब्याङ्कमै लेखेर बुझाएँ हो। अन्त लास्टमा तल काउन्टरमा बुझाउनु जाँदाखेरि चाहिँ फेरि एफिडेभिट गर्नुपर्छ भन्यो क्या। एकदमै मलाई हरेस लागिदियो क्या। अन्त मेरो आधी डकुमेन्ट्सहरू त्यहीँ राखिराखेको छ। अन्तखेरि चाहिँ म चाहिँ यसो, म त हरेस लागिदियो क्या त्यहाँ यत्रो, होइन, बिहानदेखिको म कति बिहान 10, 10:30देखिको त्यहाँ बसेको, तर छैन, काम चाहिँ भइदिएन मेरो आजको, होइन। त्यही भएर चाहिँ म अन्त पानी पनि एकदमै आइदिएको क्या माथि सोनादामा, पानी आएको आएकै, त्यही भएर लुगाहरू भिजाइ। अन्त साथीहरू चाहिँ फाल्टो फाल्टो गाडीमा आयौँ। म साथीहरू जाँदाखेरि चाहिँ एउटा गाडीमा गएको, तर आउँदाखेरि चाहिँ फाल्टो फाल्टो भइदियौँ। म चाहिँ हल्का ज्वरो आउला जस्तो हुँदैछ, किनभने भिजाइ भयो क्या सोनादामा, त्यही भएर। दिन त हौ हाँसलाग्दो भइरहेको छ। ओइ निशान्त, let's go. हट, यो अल्छी जाँदैन। आइज, गेम मात्रै नखेल। अन्त मलाई अहिले घरि चाहिँ मैले जवारी गाउँ नाघिसकेर म यो मुन्डा हाई स्कुलको अलिक माथिपट्टि आइसकेको छु। पारिपट्टि पनि कस्तो मजाको देखिरहेको छ है जम्मैजनाले, हामी जम्मैले हेर्दैछौँ, म हेर्दैछु, तपाईँहरू हेर्दैछ, जसले मेरो भिडियो हेर्दैछ, एकदम दामी देखिरहेको छ। यो चाहिँ हाम्रो बन्सल कमान मुन्डाको, मुन्डा कोठी टी गार्डनको एकदम झ्यासहरू आएर, होइन, कमानहरू पुर्नि आँटेको भएको जस्तो भइरहेको छ। यहाँबाट एकदम दामी भ्यू देखिरहेको छु क्या, एकदम दामी। यसलाई हल्का स्क्रिनसट लिउँ त, फेसबुकमा हाल्ने काम लाग्छ। अबे, यहाँनिर के कराएको अहिले? यहाँ चाहिँ सिकारहरू पनि खेल्छ भनिदिउँ। हामी चाहिँ पहिला चाहिँ हामी, होइन, जोतले नै आएको सिकारहरू खेल्नु चाहिँ भनिदिउँ। क्याटिसहरू बोकेर कालिजहरू मारे, होइन। अन्त यहाँ माथितिर पनि हामी निकै नै आएको रातिको बेलुका बेलुका। त्यति बेला चाहिँ हाम्रो ग्याङ अर्को थियो क्या, तर अहिले चाहिँ हाम्रो दिमाग आएर, होइन, हाम्रो बुद्धि आएर हामी चाहिँ अब त्यस्तो पापीतिर लाग्दैनौँ अलिकति भए पनि है। अब पहिलाको बचपनको ज्ञान बचपनमै हो, तर ठुलो भएर अलिकति हाम्रो ज्ञान आएर हामी त्यस्तो पापहरू गर्नु अलिकति अप्ठ्यारो लाग्छ भनिदिउँ, माया लाग्छ, माया दया, पापहरू गर्नु हुँदैन। अब चाहिँ छिप्पियो, होइन, मान्छे छिप्पिसक्यौँ, ज्ञान बढिसक्यो।
अन्तखेरि चाहिँ चराचुरुङ्गीहरू मार्नु पनि हुँदैन होइन, कालिज सालिज त हाम्रो मारि नै बस्छ प्रायः। तर खै किन पुगेको हो मान्छेहरूलाई खानु भनेको पनि अब सुँगुरहरू पनि दिइरहेको छ होइन, मासु कुखुरा दिइरहेको छ, सुँगुर दिइरहेको छ, भैँसी दिइरहेको छ, र पनि मान्छेहरूले कालिज के के मारेर खाइबस्छ। के हो के हो जिन्दगी, हरेस हौ जिन्दगी। अब बँदेल आयो भने बँदेल पनि मारि नै रहेको हुन्छ। एकदम दामी देखिँदैछ हौ। ल अब चाहिँ हामी ग्राउन्डतिर लागौँ। जाउँ ग्राउन्ड, जाउँ जाउँ जाउँ। तपाईँहरू मेरो भ्लगमा छ आज। हाम्रो जनसिना दाइ।
यस।
हाम्रो माइला दाइ। तेल सकियो अरे? ए जाउँ ल जनसिना दा।
जानु लगेर जानु।
ग्राउन्ड जाउँ। न्युटेलमा लगिदिउँ मलाई, न्युटेलमा। हँ? हैट, यस्तो बाइक चलाउन रिस्की हुन्छ नि हौ।
रिस्की हुँदैन, लगेर जाऊ। Order, my order.
ए, अन्त बाइकको त खै त अन्त के त छैन रहेछ, फुटिसकेको रहेछ नि त है। ए, सिधै सुताएको रहेछ नि त। हुन्छ, गएँ ल। अरू यता त आउनुहुन्छ होला, यता त आउँछ होला तपाईँ? हुन्छ ल। अब चाहिँ म ग्राउन्डको छेउमा पुगिसकेको छु। ग्राउन्ड हाम्रो, मेरो प्यारो ग्राउन्ड। अन्त यो चाहिँ यहाँ दुईजना दाहरू हुनुहुन्थ्यो, दा के हो के हो, जनसिना, जनसिना भन्छ क्या उसलाई चाहिँ पहिलादेखिको। यो चाहिँ ऊ पनि हाम्रो गाउँको भन्दा हाम्रो देवस्थानको, हाम्रो गाउँदेखिको अलिक माथि, अलिक माथिको हो। र पनि हामी चाहिँ चिनाजान भनेर बोल्छौँ होइन। र अहिले घरि चाहिँ म ग्राउन्डमा आइसकेको छु। तर ग्राउन्डमा मैले सोचिरहेको थिएँ मान्छेहरू हुन्छ भनेर होइन, मान्छे छैन रहेछ एउटा पनि। त्यहाँ चाहिँ एउटा कुकुरहरू मात्रै रहेछ भनिदिउँ। र अब ग्राउन्डमा छिरेर होइन, अब यहाँ रनिङ हान्नु पनि एकदम मुस्किल हुँदिन्छ क्या हो। किनभनेदेखिको यस्तो हिलो सरी छ होइन, अब कुना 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 कुद्नुपर्छ क्या हो। यहाँ त हिलो भइसकेको छ, यहाँबाट सट्ट हान्नुपर्छ, कुना कुना यस्तो क्या हो, कुना कुना भएर कुद्नुपर्छ। र हाम्रो ग्राउन्डको अवस्था चाहिँ यस्तो भइरहेको छ। अन्त यहाँ चाहिँ फुटबल प्र्याक्टिसहरू पनि कहाँ गर्नु गर्नुहुन्छ होइन, दाहरू आउँछ, तर दाहरू खै फुटबल प्र्याक्टिस जग्गै छैन क्या अहिले। झन् यहाँ गाडीहरू कुदाइदिएर, गाडीहरू कुदाइदिन्छ कि, त्यही भएर झन् यस्तो छाइ छापेको छ, छाइ मुनिपट्टि जान्छ क्या, यस्तो खाँदिन्छ मुनिपट्टि यसरी। त्यही भएर चाहिँ एकदम बिजोग भइरहेको छ रनिङ गर्ने। अब म रनिङ गर्छु, मलाई झन् साह्रो नै पर्छ। पानी पानी भइरहेको छ जम्मै हाम्रो ग्राउन्डमा। यहाँ चाहिँ हाम्रोमा चाहिँ इन्टर भिलेज भन्ने एउटा गेम पनि हुँदैछ सन्डे सन्डे। र तपाईँहरू हेर्नु आउनु सक्नुहुन्छ मुन्डाखुटी टी गार्डनमा। इन्टर भिलेज सन्डे सन्डे हुन्छ र तपाईँहरू हेर्नु आउनु, एकदम रमाइलो लाग्दो हुन्छ। तर म चाहिँ जाँदिनँ क्या हेर्नु गोलीसोली। तर मलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अल्छी लाग्दिन्छ। घरि जोस चलेको बेला त म जान्छु फुटबल हेर्नु, जोस चलेको छैन त म जाँदिनँ। त्यस्तो हो। अब कोही कोही बेला मेरो दिमाग पनि खराब भइरहेको हुन्छ क्या, त्यो बेला चाहिँ म यसै भिडियोहरू हेर्छु। यहाँनिर चाहिँ एउटा कुकुरहरू थियो। यहाँ कुकुरहरू माक्कै घिनलाग्दो हुन्छ, कुदिरहेको बेलामा पछि टोकिदिन्छ क्या यिनीहरूले। हिरोनीको पछि जा, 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 जा। आमा, स्यापै छ त एउटा हिरोनीको पछि। जा, यसले मलाई घुर्दैछ हौ। साथी हौ, यसले मलाई घुर्दैछ। के गर्नुपर्ने यसलाई? भुक्छस्? हँ? आमा, यो चाहिँ केटी रहेछ होइन, यिनीहरू जम्मा चाहिँ केटाहरू रहेछ नि त। हिरोनी चाहिँ यो रहेछ। यो चाहिँ खै वान साइड लभर होला, यो पनि दाउमा आएको होला यसलाई होइन, यो पनि दाउमा आएको जस्तो छ। प्रपोज त कसले पनि गरेको छैन रहेछ। यसले मलाई हेर्न सकेको छैन साला। जा, जा, जा। फेरि भरे टोकिदिन्छ क्या यस्तो कुकुरहरूले। त्यो पिर छ। फेरि मलाई कुकुरले यति बाँदरहरूले मलाई टोकेको छ। फेरि बाँदरले चाहिँ मलाई एकपल्ट टोकेको होइन, मैले 16वटा, ए, आठवटा ऱ्याबिस इन्जेक्सन हान्नु परेको छ होइन। यस्तो साह्रो मेरो हात सुन्निएको छ, त्यहाँदेखि चाहिँ म जोगिन्छ क्या पुरै। अन्तखेरि चाहिँ म चाहिँ आजकल चाहिँ म चाहिँ ग्राउन्डै वरिपरि कुद्छु क्या, किनभनेदेखिको यहाँबाट जान्छु होइन, तर खै नजानु भन्छ साथीहरूले पनि, किनभने चितुवाहरू निस्केको छ भन्छ होइन। तर त्यही कारण चाहिँ मलाई डर लाग्छ यहाँनिर। अन्त म यसो म सोचेँ फेरि अब मूर्ख भएर पनि केही हुँदैन होइन, म कुद्नु सक्छु, म डराउँदिनँ भनेर केही पनि हुँदैन। चितुवाले त अब भेटिहाल्छ छिटै मान्छेलाई त होइन, त्यो कतिको स्पिड कुद्छ चितुवा झन्। त्यही भएर चाहिँ म जाँदिनँ। अन्तखेरि चाहिँ अब यिनीहरूलाई पनि कुदाउला जस्तो छ। यो चाहिँ हाम्रो प्राइमेरी स्कुल। म यहाँ कति क्लास 2हरूसम्म पढेँ होला, त्यहाँदेखि सिधै उता सरेको। यहाँ मनन्दा स्कुल छ, मनन्दा स्कुल। यहाँ हाम्रो हाई स्कुल। पहिलाखेरि चाहिँ यहाँ हाम्रो यो मुन्डा हाई स्कुल, प्राइमेरी स्कुल थियो नि, छ नि। अन्त ती पहिलाकोतिर चाहिँ हामी क्लास 5हरू पढ्दाखेरि चाहिँ यति साह्रो स्टुडेन्ट थियो होइन, यति साह्रो स्टुडेन्ट थियो। यहाँबाट लाइन लगाउँथ्यो होइन, त्यहाँ परको भित्तासम्म छुन्थ्यो लाइनले। तर अहिले चाहिँ छैन। अब हामी पनि बिस्तारै बिस्तारै गर्दै मुन्डा हाई स्कुल सक्यौँ, माध्यमिक दिएर होइन, 10हरू पढेर सक्यौँ। अन्त बिस्तारै बिस्तारै गर्दै मुन्डा हाई स्कुलहरूको स्टुडेन्टहरू पनि सकिँदैछ। को को अब तपाईँहरूको लागि स्कुल पनि पर्फेक्ट त पर्फेक्टै छ, तर मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि ज्यादा चाहिँ अब मान्छेहरूले माथिको स्कुल हाल्नु खोज्छ क्या हो। अब अरूको आमा बाबाहरूले माथि स्कुल हाल्नु खोज्छ भनिदिउँ। तर म चाहिँ के भन्छु भन्दा पढाइ चाहिँ एउटै हो। अब माथि कसैले भन्छ माथि स्कुल हाल्यो भने अलिक चङ्खो हुन्छ, तेजी पनि हुन्छ, ब्रेनी पनि हुन्छ भन्छ नि। तर त्यो चाहिँ यस्तो हो, म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ त्यो अब आफ्नोबाट छ। अब यहाँ मुन्डा हाई स्कुलमा टिचरहरू चाहिँ एकदम राम्रो छ, हामीलाई पढाएकै हो, हामीले मजाले ज्ञानहरू पायौँ, मजाले सिक्यौँ, अहिले पढाएको पनि बुझ्छौँ हामी, आफै पढ्नु पनि सक्छौँ, त्यो त आफूबाट छ। तर खै अहिलेको आमा बाबाहरूले माथि मात्रै हाल्छ स्टुडेन्टहरूलाई, नानीहरूलाई भनिदिउँ, माथि सुनन्दातिर कता कता, घरि दार्जिलिङ, घरि सिलगढी होइन, हालिबस्छ क्या हो। अन्तखेरि त्यही हो, यहाँतिर चाहिँ खै स्टुडेन्टहरू यहाँबाट चाहिँ निकाल्नु थाल्यो क्या आमा बाबाहरूले। तर स्कुल पनि एकदम पर्फेक्टै छ तपाईँहरूको लागि चाहिँ। तर यहाँ चाहिँ के भएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब स्टुडेन्ट ज्यादै भएर चाहिँ स्कुल पनि एकदम मजाकै छ होइन। अब स्टुडेन्ट अब दिनदिनै माथि जाँदैछ, त्यो भएर स्कुल पनि सुक्दैछ, त्यो भएर चाहिँ तपाईँहरूलाई हरेस लाग्छ देख्दाखेरि। तर स्कुल चाहिँ एकदम राम्रो छ, किनभनेदेखि हामी चाहिँ यहाँ स्कुलमा पढेको एक्सपिरियन्स छ, सरहरूले कसरी पढाउँछ त्योहरू चाहिँ हामीलाई याद छ र चाहिँ तपाईँहरूलाई भनेको। सरहरू पनि एकदम मजाको छ क्या हो, कुटी चाहिँ राख्दैन, एकदम बुझाकी सरहरू छ। खै हौ, हाम्रो सेनापतिहरू गयो त यहाँको, हेरेर लाँदै थियो। ल, अब चाहिँ म रनिङ हान्छु। म कति 20 चाहिँ हान्छु यहाँ रनिङ वरिपरि हो। त्यहाँदेखिको चाहिँ सिधै तपाईँहरूलाई घरमा भेट्छु भनिदिउँ। फाइनली गाइस, अहिले चाहिँ म घर आइसकेको छु। अन्त घरमा आएर चाहिँ सिधै म धारा गएँ। के गर्नु भन्दाखेरि चाहिँ धारामा चाहिँ म सिधै नुहाउनु गएँ, किनभनेदेखिको यस्तो पसिना यस्तो जिउ गनाउँदै थियो, त्यही भएर सिधै म नुहाउनु गएँ। अन्तखेरि चाहिँ अब चाहिँ म दबाई लाउने हुन्छ, दबाई लाउनु पर्ने हुन्छ। अन्त ग्राउन्डमा मैले आधी चाहिँ एक्सर्साइज गरिनँ, किनभने साह्रै ढिलो भयो। अहिले नगरेको 7:30 भइरहेको छ। 7:30मा म भ्लग गर्दैछु इभिनिङमा, र कस्तो अचम्म लाग्दो रहेछ म आफूलाई, तर मेरो भ्लग कम्प्लिट गर्नु पऱ्यो, त्यही भएर चाहिँ इन्कम्प्लिट हुन्छ नभए। त्यो भएर चाहिँ म अब फुल त गर्नु पऱ्यो नि त, अन्त फेरि भिडियो अपूर्ण हुन्छ नि त, त्यही भएर चाहिँ म भिडियो फुल गर्दैछु। अन्तखेरि म चाहिँ डिप्स चाहिँ नगरिरहेको छु ग्राउन्डबाट, अन्तखेरि म डिप्स चाहिँ गर्नुपर्ने भएको छ, 2 सेट जस्तो गर्नु छ। तपाईँहरू हेर्दै रहनुहोस्, हेर्दै रहनुहोस् तपाईँहरू, म के के गर्दै जान्छु, फलो गर्दै जानुहोस् र सबैजनाले हेर्नुहोस्। मेरो जिउ त खास गरी चाहिँ छैन त्यति साह्रो राम्रो चाहिँ होइन, यस्तो छ जिउ, खास गरी राम्रो छैन, यतिकै छ, यतिको हो जिउ चाहिँ, त्यति साह्रो राम्रो चाहिँ छैन। अब मेरो आजको भिडियो यहाँ म अन्त गर्दछु। तपाईँहरूलाई कस्तो लाग्दो रहेछ, मलाई इन्स्टाग्राममा फलो गरिदिनुहोस्, डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु। अन्तखेरि अब चाहिँ अलिक भिडियो राम्रो आउँदै जस्तो लाग्छ म, किनभने मेरो एउटा एप पाएको छु एडिट गर्ने एप भन्दा पनि अब त्यसको मैले अब चाहिँ अलिक भिडियो राम्रो देख्छ कि भन्ने आशा लाग्दछु म। अन्तखेरि चाहिँ आजको मेरो भिडियो यहीँ अन्त गर्दछु। धन्यवाद सबैजनालाई।